गुड मर्निङ सबैलाई, नमस्कार। होपफुल्ली सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ अब बिहानै बनाउँछु भनेर सोचेको, बिहान उठेको थिएँ, रिङटोन लगाएको थिएँ होइन, चाँडै उठ्छु भनेर बन्द गरेर सुत्दै थिएँ क्या। त्यो सबै ह्युमन, सबैजनाको ह्युमन नेचर त्यस्तै त्यस्तै नै हुन्छ होला सायद, कि मेरो मात्रै त्यस्तो। अनि आज साथीहरू सबै रेडी भएर ए बस स्टपमा कुरेर बसिरहेछन्। पानी परिरहेको छ आज लास्टै धेरै, पानीमा भिज्दै भिज्दै हिँडिरहेको छौँ होइन। Let's see, अब त्यसलाई पनि त्यहाँ भेटिन्छ होला। ल फाइनली एकचोटि रिहर्सल पनि भयो है साथीहरूसँग प्रेजेन्टेसनको। तिमीलाई के भन्नु छ, मेरो प्रेजेन्टेसन कस्तो होला जस्तो लाग्छ? ठिक छ? मैले यसलाई सुनाएँ, साथीहरू भाइहरू पनि छन् यहाँनिर, भाइहरू फाड।
फाड देगा। अनिस फाड देगा।
यो दुईजना भाइहरू हो हाम्रो ब्याचलरको, यो पनि भाइ नै हो। ठिक छ।
हाम्रो नवीन दाइ।
खोइ कहाँ हुनुहुन्छ? नवीन दाइ यस्तै यस्तै छ। ल ल है, फाइनली आज यहाँ बस स्ट्यान्डमा हाम्रो भाइहरू अहिले देखाएको थियो नि।
म big fan, big fan दाइ, बिग फ्यान। अटोग्राफ, अटोग्राफ।
ल अटोग्राफ नलिहालेर बेइज्जत नगर होइन।
लिइराख्नु पछि फेमस भएपछि मैले यसो अटोग्राफ बेचेर 200-300।
मैले भनेको होइन भाइ, आफूले सब्सक्राइब गरिदिने अरे। Thank you very much होइन। हाम्रो ब्रदरको नाम के हो?
मेरो
विकेश। विकेश from where? Kavre. ल म पनि काभ्रे।
म चाहिँ झापाबाट। ल कस्तो नराम्रो, अलिक पर्ला त राम्रो। म झापाबाट।
ऊ चाहिँ झापाबाट होइन। के जाति खाने चाहिँ?
म कति आफ्नै फेन हो।
मान्छे केटा ह्यान्डसम रहेछ यार।
त्यस्तो नभए।
ल ए सब्सक्राइब गरिदिनु भयो हाम्रो यहाँ अरू दोस्तहरू।
नाम भन्नु त।
मेरो अनिस सौरा।
खोली खोली।
म अनिस सौरागाई हो होइन नाम चाहिँ। यहाँ हाम्रो नवीन दादा हुनुहुन्छ। हेलो दादा। तर मैले हिजोदेखि अनुहार देखाउन खोजेको मान्छे यही हो।
सिङ्गल गाडी आयो यार,
त्यहाँ भाइहरूसँग कुरा गर्दै थिएँ होइन, बनाउँदै थिएँ बनाउँदै थिएँ, टक्कै गाडी आयो, गाडीमा चढ्नु पर्ने भयो। कस्तो प्याक क्या आज गाडी पुरै, एउटा मात्रै सिङ्गल डेकवाला आएको रहेछ, पुरै प्याक रहेछ। अनि अब अहिले सबैजना उभिरहेको छन्, म चाहिँ भुइँमै बस्दै, बिचमा हुन्छ नि पछाडि भुइँमै बसिदिरहेको छु। अब चाहिँ गाडीबाट ओर्लेर यसो गर्नु पर्ला, यसो म हेर्छु नि प्रेजेन्टेसन, यसो हेर्छु नि, आज प्रेजेन्ट गर्नुपर्ने छ। अब युनिभर्सिटी सबै दाईहरू नै हुन त कति धेरै दाईहरू छन्, सबै आधी बस त नेपाली नै भरिरहेछ, तर कुरा गर्न मिलिरहेको छैन अहिले, कोही कता कोही कता हुनुहुन्छ। अब गाडीबाट ओर्लेर कुरा गर्नु पर्ला सायद। ल हामी चाहिँ गाडीबाट निक्लेको होइन। यो दाइ चाहिँ मेरो लागि एकदम स्पेसल दाइ हो यो। किनभनेदेखि नि जब म युके आएको थिएँ तब मैले पहिला सुरुको मैले पहिला भात खाएकै यही दाइकोमा हो क्या, यही दाइले खुवाएको क्या। यो दाइको हाम्रो दाइको दादाको नाम चाहिँ धर्मेन्द्र होइन। युकेमा पुरै फेमस हो। युके भन्छ नि, योर्कमा लिड्समा चाहिँ पपुलरै हो मान्छे होइन। यो अब लिड्समा, अब योर्कमा चाहिँ फेरि दाइको एकजना साथी हुनुहुन्छ पपुलर, रोशन दाई भन्ने हुनुहुन्छ उहाँ चाहिँ।
अलिक बढी भयो अझै भन्दा।
होइन होइन, हो रोशन दाई भन्ने हुनुहुन्छ। खासमा मैले उहाँलाई चिनेको चाहिँ रोशन दाईकै थ्रुबाट हो कि, सुरुमा त मैले चिनेको थिइनँ नि है। रोशन दाईले उहाँको कन्ट्याक्ट दिनुभयो अनि उहाँसँग कुराकानी राम्रै भयो हाम्रो। त्यसपछि अनि दाइले आउने बित्तिकै यस्तो सिचुएसनमा थिएँ म, गाह्रै सिचुएसन थियो क्या है दाइ। त्यो के अरे रुमहरू पनि मिलिरहेको थिएन, अनि त्यो कारणले चाहिँ रुम पनि मिलाउने दाइ नै हो, रुम पनि मिलाउने दाइ नै हो। अनि पछि त्यहाँ केही सेटअप भएको थिएन, अनि 2 दिनसम्म त चाउचाउ खाएर बस्यो। अनि दाइले थाहा पाउनु भयो, अनि खाना खान आऊ भन्नुभयो, हामी गएको थियौँ। मेरो लागि चाहिँ सबै कुरा गरेको नै दाइले हो है, साँच्ची कुरा, कामदेखिको लिएर रुमदेखिको लिएर सबै गरेको दाइले नै हो। अनि लास्ट टाइमको भ्लगमा पनि मैले अलिकति भनेको थिएँ। अनि जे होस् अब अहिले पनि दाइसँग चाहिँ अरूसँग भेट नभएन पनि युनिभर्सिटी आएर चाहिँ दाइसँग चाहिँ भेट्छु भेट्छु म, 5 मिनट भयो नि मुख भयो नि त्यो चाहिँ। त म जस्तोलाई धेरैलाई हेल्प गर्नुभएको छ दाइले होइन। अब नेपालबाट आउने युकेबाट के अरे नेपालबाट युके आउने मान्छेहरू चाहिँ सकेसम्म दाइलाई कन्ट्याक्ट गऱ्यो भनेदेखि चाहिँ
भएन गरौँ
होइन। आजभोलि चाहिँ मेरो दाइ अलिक दिकदार बन्न लाग्नु भयो है यस्तो यस्तो कुरामा। दाइलाई कतिजनालाई हेल्प गर्ने भइरहेछ क्या, सबले भनेर हुन्छन्, मोबाइलहरू खोल्दा नि पुरै म्यासेज म्यासेज मात्रै हुन्छ क्या। अनि त्यो कारणले चाहिँ ठिकै छ। अब हामी चाहिँ युनिभर्सिटी तर हिँड्न चाहिँ धेरै पर्ने भयो त हामीले, कस्तो बस स्टेसन ट्रेन स्टेसनहरू पनि हिँड्नु धेरै पर्ने, बसमा पनि धेरै हिँड्नुपर्ने।
युनिभर्सिटीको अगाडि बस जाँदैन।
यो अगाडिको स्टपबाट पनि 15 मिनट हिँड्नुपर्ने रहेछ क्या।
सबै ठाउँबाट हिँड्नुपर्छ।
अनि यो चाहिँ रमाइलो छ रमाइलो छ भन्छ नि त, हामीले त घुम्ने समय पनि पाएन। एक दिन चाहिँ मस्त घुम्नु पर्ला भनेर सोचिरहेको छौँ।
अनि तर पहिला दाईहरू आउने बेला चाहिँ के थियो अरे भन्दाखेरि योर्कमा चाहिँ मान्छेहरू एकदम नेपाली कम थियो भने नि दाइ, के के हो?
नेपाली त थियो, तर अहिले यो लास्ट इन्टेक चाहिँ धेरै आएको हो।
लास्ट इन्टेक चाहिँ यति धेरै नेपाली नेपाली भइदियो नि, यहाँ सडकमा आधी मान्छे नेपाली हिँडिरहेको होला क्या अहिले खासमा भन्नुपर्दा। पछाडि पनि नेपाली स्टुडेन्टहरू आइरहेछ, अगाडि पनि सब नेपाली स्टुडेन्टहरू छ होइन। ऊ साथीहरू दोस्तीहरू अगाडिबाट हेरिरहेछन्। यहाँबाट चाहिँ हाम्रो युनिभर्सिटी सुरु भयो होइन, टक्रकै सब अगाडि हाम्रो नेपाली ब्रदरहरू, सब नेपाली ब्रदरहरू होइन हाम्रो। यही हो हाम्रो युनिभर्सिटी चाहिँ। दाइसँग अलिकति कुरा गर्दै गर्दै आउनु लाग्यो, अनि त्यो कारणले अब यहाँ चाहिँ लास्टै लामो वेटिङमा बस्नुपर्छ यार, पुरै लामो वेटिङमा बस्नुपर्छ। म चाहिँ अलिक पछाडि बसेको छु। दाइलाई नचिन्ने त कोही नै छैन कि, सबले चिनिन्छ दाइले। भिडियो गर्दा केही पनि फरक पर्दैन नि ब्रदर, केही फरक पर्दैन नि, चिल हो।
चिलो ब्रदर।
ल हामी चाहिँ अब इन्टर गर्न लाग्यो नि युनिभर्सिटीमा। Welcome to York Saint John. मेरो भिडियो त बनाउन मिल्छ होला, केही पनि फरक दाइ भिडियो बनाउनु मिल्छ होला नि है। हाम्रो रिसेप्सन हो यो होइन। Let's see, let's go, let's go, let's go, let's go. यो चाहिँ रिसेप्सन, योर्क सेन्ट जोनको युनिभर्सिटीको रिसेप्सन। हाम्रो क्लास चाहिँ अब यतापट्टि छ, टक्कसँगले यो ढोका हुँदै बाहिर निक्लेर पर छ क्लास, अर्कै बिल्डिङमा छ क्या। यो हल गेटको बिल्डिङ होला होइन, यो लाइब्रेरी हो कि हल गेट हो मलाई पनि थाहा छैन। यहाँनिर हप्तामा एकचोटि मात्रै आउँछु। कुन कुन बिल्डिङ कहाँ कहाँ हो तपाईँलाई त सबैलाई थाहा हो, तपाईँलाई सबै याद होला है कुन बिल्डिङ कहाँ छ भनेर। हाम्रो नयाँ सब्सक्राइबर अगाडि छ, हाम्रो नयाँ सब्सक्राइबर, हाम्रो नयाँ सब्सक्राइबर। ठिक छ, तिम्रो ब्याचलर होइन?
अगाडि
तिम्रो ब्याचलर कुन हो?
मेरो एकाउन्टिङ,
अकाउन्टिङ एन्ड फाइनेन्स है भाइ, अकाउन्टेन्ट हो नि हाम्रो भाइ।
म सिए दाइ फ्युचरको।
हो सियो। ल दाइ यता हुनुहुँदो रहेछ दाइ, ल बाई बाई।
कता त
दाइको यो रहेछ बिल्डिङ, हाम्रो चाहिँ यहाँनिर।
खै भिडियो हाल्नुहुन्छ है तपाईँ?
हाल्छु नि म।
ल girlfriend needed Samir Thapa.
ल girlfriend needed, मान्छे ह्यान्डसम छ है यो। के अरे, के थापा?
म समीर थापा।
समीर थापा। फेसबुकमा के छ नाम?
दुई तिनजना ह्यान्डल गर्न सकिहाल्छु कि म एक मान्छे जतिजना आउँदा पनि हुन्छ।
दुई तिनजना चाहिँ भन न। त्यो स्टुडेन्ट हब,
लिम्बूलाई एकातिर, मगरलाई एकातिर, सेतिनलाई एकातिर।
यो चाहिँ हाम्रो स्टुडेन्ट हब होइन। यहाँ चाहिँ स्टुडेन्टको कुराहरू, यहाँ चाहिँ स्टुडेन्टको कुराहरू सुनिन्छ, यहाँनिर सल्भ गरिन्छ।
कुकुर राम्रो छ गर दाइ म
ढिलो भइसक्यो, साथीहरू कुरिरहेछन्। ल यो भाइलाई देखेँ, ल ठिक छ कान्छा, ठिक छ।
दाइ के छ?
ल ल तिमी ल ल क्लास गर आउँछ।
ल अहिले
साजन भाइको कुरा गरेको थिएँ, साजन भाइ त्यही हो, मैले पहिला राखेको रुममा राखेको भाइ त्यही नै हो। अब यहाँ हो हाम्रो बिल्डिङ चाहिँ, यहाँभित्र एउटा टेम्पल हल भन्ने छ, टेम्पल हलमा हो, तर अब छिर्न मिल्दैन अहिले चाहिँ, ल्याङ हुन्छ अहिले छिर्यो भनेदेखि। तर किन ढिलो आइस, तेरो प्रेजेन्ट एब्सेन्ट गरिदिन्छु भन्दा बाहिरै बस्ने ठाउँ टन्नै हुन्छ, यस्तो मजाको ठाउँ हुन्छ, सोफामा गएर बस्नु पर्ला। अब साथीहरू कुरेर बसिरहेछन्, तिनीहरू गाली गर्छ मलाई। फाइनली हामी चाहिँ प्रेजेन्टेसनको रुम हेर्न आएको थियौँ। यो रहेछ रुम, आज प्रेजेन्टेसन गर्नेहरूको चाहिँ यो रुम अरे भन्ने हाम्रो यो म्याडमले भन्नुभएको।
Can I come to your vlog?
Hello, yeah you can, yeah, and her name is Deepa.
Yeah. Deepa.
उसलाई चाहिँ मैले नेपालबाटै चिनेको खासमा, हाम्रो कन्भर्सेसन नेपालबाटै भएको थियो। And our international friend, and here she is a beautiful lady, Dorka.
Hello.
Did I pronounce the name correct?
Yeah, it's good.
Yeah, Dorka, right?
Yeah, yeah, yeah.
Yeah. Her name is Dorka. She is so pretty and like so humble as well, supportive as well, yaar. यस्तै छ। अनि आजको चाहिँ अब हामी अरू सबै नेपाली छौँ, एकजना ज्योति अनि अर्को हाम्रो यज्ञ भन्ने ब्रदर छ। अब ऊ चाहिँ उनीहरू चाहिँ आएको छैन। अब हामी एकचोटि प्र्याक्टिस गर्ने भनेर चाहिँ आएको हामी यहाँनिर खासमा। होपफुल्ली हाम्रो यो म्याडमको चाहिँ इन्ट्रोडक्सन, यो म्याडमले हाम्रो 70भन्दा प्लस लिएर आइदिन्छ, लिएर आउँछ।
भयो। ओ भयो भयो।
तर राम्रो स्पिकर हो क्या ऊ चाहिँ, नेपालबाट नि जर्नलिजम यताउति गरिसकेको मान्छे हो। अनि त्यही भएर चाहिँ उसलाई दिएको हामीले खासमा दिएको चाहिँ होइन है, फेरि मनमा नराख, हामीले सफल गरेको तिम्रो आयो निक्लियो।
सो यस्तै छ। सो होपफुली अब प्र्याक्टिस सेसन पनि हामी देखाउँछौँ होला maybe. Yeah, I will show the practice sessions and after that अनि अब रियल प्रेजेन्टेसन पनि भयो भने म देखाउँछु, कसैले अब रेकर्ड गरिदियो भनेदेखि होइन। किनभने यो भनेको मेमोरी बसिरहन्छ पछिसम्मको लागि।
कहिले हामीलाई हेर्न मन लाग्यो भने हाम्रो क्लासमा के
है, यिनीहरूसँग मैले प्रेजेन्टेसन गराएको थिएँ, म त बुढो भयो, यिनीहरू कस्तो भयो भन्ने हुन्छ क्या पछि मलाई। रमाइलो छ। And there she is, Miss Jyoti, the group leader, leader of the group.
The leader of our group.
Okay, clap clap.
म आएको
म सोचेको फ्रन्ट ब्याक भइरहेको छ।
नै नै। So introduce yourself, ma'am.
He is vlogger, you know.
Yeah, I'm not a good blogger, but I'm
You are doing great job, you know, after coming UK.
Thank you, thank you very much.
We need हामी तिमीबाट सिक्दैछौँ केही कुराहरू।
Thank you, appreciate it. के सिक्छौ मबाट?
बिस्तारै बिस्तारै सिक्छौँ।
ठिक छ, आज हामी प्रेजेन्टेसन गर्दैछौँ। होपफुली सबैले अब यो भिडियो गइन्जेलसम्म त अब हाम्रो सकिसक्छ होइन, त्यही पनि अब विस अस गुड लक होइन।
खतरा। ए,
अनि अब यसले धेरै मोटिभेट गरेको छ हाम्रो यो ग्रुपलाई उ गर्नलाई होइन, धेरै मोटिभेट गरेको छ सबैले होइन, मतलब
आफूले आफूलाई गुड लक भन्नु। यसले मात्रै होइन, सबैले हो।
होइन, she is leading the group personally, yeah.
पर्सनली time चाहिँ यसले बेसी दिएको छ क्या। I think time यसले धेरै बेसी दिएको छ।
आज हेर्नु, सबभन्दा बढी
टाइम पनि बढिदिएको छन् अनि सबलाई हामीलाई मोटिभेट गर्ने अनि हामीलाई इन्सपायर गर्ने, हरेक चिजको लागि अनि हेल्प, हरेक चिजमा हेल्प गर्ने भनेको ज्योति हो क्या।
हामीलाई इन्सपायर गर्ने नै यही हो, ज्योति नै हो।
म अलिकति
खोइ हाम्रो यज्ञ ब्रदर
कर्नरमा जाऊँ कि कसो?
नै नै कर्नर, तिमी त फ्रन्टमा आऊ न।
फ्रन्टमा आऊ कि
ओके,
अनलाइन देखाउन भइसक्यो।
डोर्कालाई इन्ट्रोड्युस गरिसकेँ। अब एकजना हाम्रो यज्ञलाई इन्ट्रोड्युस गराउँछु म। यज्ञ ब्रदर कहाँ गायब हुन्छ यार time to time. Okay, so जाडो त छैन है, तर टोपी बाहिरबाट लगाउनु परेको कन्डिसन छ। एपिरेन्सले पनि म्याटर गर्छ भन्छ। अब यो ज्याकेट लगाएर आएको छौँ अब जाडोले कारण। अब हेरौँ, फेरि ज्याकेट खोल्न पनि मिल्दैन, भित्र सर्ट लगाएर आउनुपर्ने छ, मिस्टेक भएछ, ठिकै छ, केही पनि फरक पर्दैन। You need to speak confidently, that's matters a lot होइन यो प्रेजेन्टेसनमा चाहिँ। अनि यस्तो छ, राम्रो छ। अब योग्य आएपछि इन्ट्रोड्युस गरौँ भने योग्य नै आएन। अब होपफुल्ली अब उसलाई। Here he is, Yagya, Mr. Yagya, introduce yourself in my vlog, man.
Hi, mate. Everything all right?
Yeah, good, great. फेरि उसको चाहिँ फेरि कस्तो छ भने ब्रिटिस टोन छ क्या, ऊ चाहिँ फेरि ब्रिटिस अलिकति अगाडिको सेसनको हामीभन्दा अगाडिको सेमिस्टरको हो होइन, 6-7 महिना भइसक्यो। ऊ यहाँनिर जे क्विरहरूसँग मजाले बोल्छ, इन्टरेक्सन गर्छ क्या विदेशीहरूसँग। त्यही भएर उसको चाहिँ अलिकति उसको त्यस्तै त्यस्तै काम पनि त्यस्तै त्यस्तै छ क्या होइन, टोटल्ली इन्ट्रोड्युस मतलब त्यो क्विरहरूसँग बोल्नुपर्ने काम छ उसको चाहिँ। अनि त्यही भएर उसको एसेन्ट चाहिँ बबाल छ क्या, मलाई मिठो लाग्छ क्या। मान्छे पनि मिठो छ, तर भेट चाहिँ धेरै हुँदैन अब।
Working on that, mate.
ल गाइज, अब पछि देखाउँछु बाँकी कुराहरू चाहिँ। अब अहिले हामी प्र्याक्टिस गर्छौँ होला, प्र्याक्टिस सेसन देखाउँ कि जस्तो लागिरहेछ। अब रियल प्रेजेन्टेसनै देखाउन भन्ने सोच पनि भइरहेछ। Let's see, अब रेकर्ड त यसको पनि गर्छु, दुइटामा मात्रै जुन चाहिँ बेस्ट हुन्छ त्यही नै देखाउँछु है त। ल, see you there.
Okay.
So finally he is Namgay Namgay Frank, and he is also a YouTuber from Bhutan.
Namgay, yeah. Yeah.
As we all know that most of the Nepalese people also live in Bhutan. He is just like a friendhood and brotherhood, brother from Bhutan.
Mm-hmm. Yeah, brother from Bhutan. Your brother from Bhutan.
And it's been almost 1 year for him in university, and he's doing a dissertation, right?
Mm-hmm. Yeah.
Correct.
I'm currently working on my dissertation.
Yeah, he's currently working in a dissertation, and if some of my viewers are listening this one, I will send the QR code and just fill up the form for him as well. It will be very supportive for him because that time will also come for us as well.
Yeah. Yeah. That will be so much helpful.
We have to also do a dissertations, that is for sure. So यस्तै हो, आज नयाँ साथीसँग भेट्यो, and he also speak little bit of Nepali and he clearly understand Nepali.
Mm-hmm.
Do you understand Nepali?
No, not really clearly, but ali ali, ali ali, ali ali आउँछ,
अलिअलि आउँछ, अलिअलि आउँछ, बुझ्छ,
भन्छ, अलि अलि बोल्छ, अलि अलि बुझ्छ।
बोल्छ पनि बुझ्छ।
Yeah.
That's great. Yeah man, cheers.
तपाईँ नेपाल कहाँबाट हो?
म नेपाल काठमाडौँबाट हो, Capital city, just like you from Thimphu, capital city of Bhutan.
काठमाडौँबाट हो? Capital. Mm-hmm. Bhutan, yeah.
Yeah. Let's rock. One day we're gonna make a video in one frame.
Okay.
Okay?
Yeah. Because after when I get back to Bhutan, like I'm planning to visit Pokhara.
Yeah. Pokhara.
Pokhara.
That's a very beautiful city, man. You must visit one.
Are there, like, are there any Gorkhali people?
We all Nepalese are Gorkhali, man. Yeah, he's also one Gorkhali.
Gorkhali.
Yeah, he's also one Gorkhali sitting over there.
So when I get back to Bhutan, I'm planning to visit Pokhara.
Yeah.
So, what?
Yeah. If you come to Nepal, I'll give you one gift.
If at that time, if I will in Nepal, I'll present you some very good present, that is gift, one khukuri, you know, Bir Gorkhali symbol,
Yeah. Yeah, thank you. Ah, yeah, Kukuri. You want me to slaughter like a cow, sheep, goat?
meats. Yeah, no, no. Shh, shut your mouth, man. We do not eat cow, okay?
Ah, yeah. I understand.
We used to worship cow.
Yeah, I get this.
Yeah, nice to meet you, brother. Yeah, see you next time in a university.
Yeah.
If you have a university day, third,
No. This will be my last day. I just came here for my data collection.
okay, so I'll be commenting on your YouTube channel.
Video.
Yeah.
Yeah. Anyways, what's your name?
My name is Anish.
Anish.
Yeah.
So since he's a new YouTuber, like he's trying to blog and he want to present his daily blog and his daily journey in his life. So do subscribe his channel.
Yeah.
Although it's a new channel, so everything starts from like zero, from very small thing.
Beginning zero. Yeah.
So why not like one day it will be a huge, massive like a success in life. So I wish you good luck.
Yeah.
So subscriber.
Yeah, thank you very much. But you have a lot of subscriber, man.
No.
He's a famous YouTuber from the Bhutan.
No, I'm just trying. Just trying.
I was also asking for a photograph, but he didn't give me a photograph. Okay, nice to meet you, man. Yeah, take care. Anish. And I'd like to thank Miss Jyoti, who built the good explanations regarding the leadership issue and about some of the theories. And from here, I'll be taking over. And so let's dive into the slides directly. Onto these slides, I'll be taking about, I will explain how different theories help us to understand the global financial crisis. The very first one is resource dependency theory. It shows that resource dependency theory shows most of the companies and organizations relies on an external market, which makes them vulnerable. And talking about the legitimacy theory, it's highlight how financial institutions lost public trust due to the irresponsible actions, and they become unable to stand in the society. And we have another political economic theory. It shows how weak regulations allow risky behavior to grow in the financial market. And finally, we do have another theories, that is behavioral theory. It explains how poor judgment and overconfidence in executives or shareholders can lead to company to the crisis. So let's move into the another slides, that is methodological considerations in the government's research. सकिसक्यो होइन, यो फोटोग्राफको सेसन चल्दै म आइने फ्रेममा आएँ।
Can I use my phone?
Yeah, please use her
Victory, victory.
Anish, तिमी नहालिदिउ त।
phone. ल,
एकैछिनलाई म चेन लाउँछु ल। चेन लगाएर ल।
okay.
म मात्र अलिकति घरमा देखेको।
So everyone is
के गरेर
continue to the vlog. यो केटीले हो मलाई फोटो खिच्न बेला नहल्लै नहल्ली भनेर मलाई गाली गरेँ कि। सो केही पनि फरक पर्दैन, अब त प्रोफेसरले बुझ्दा नि बुझ्दैन, हामीले जे बनाउनु के बाल भएर।
मलाई नि त्यो गोर्खाली भइसकेको थियो नि, हामीलाई thank you good bye के भन्न मन थियो, त्यो नर्भस भएर कि ओका मोका के के
अनि भन्नु ए ठिकै छ।
यादै भएन मलाई त्यो भन्ला भन्ला।
अनि जे होस् हाम्रो प्रेजेन्टेसन बवाल भयो, राम्रै भयो, सबैले राम्रै भने।
ठिकै हो, हामी चाहिँ त्यस्तो हामी एकदम त्यो उस भएनौँ, हामी त्यो एकदम उस भएनौँ कि त्यो हुन्छ नि नर्भस भएनौँ त्यो हुन्छ नि।
के भयो भनेदेखि म तपाईँहरूलाई भन्छु है, के भयो भनेदेखि नर्भस भएन। अनि म तपाईँहरूलाई स्टोरी भन्छु, के भयो भनेदेखि खासमा यहाँनिर अहिले नै त्यो एउटा इस्यु भएको थियो कि, के इस्यु भएको थियो भनेदेखि यो चाहिँ रेगुलर हामी सफल गरेर होइन, जुन चाहिँ ग्रुपको नाम आयो त्यो बोल्ने भन्ने थियो होइन। अनि बिचमा प्रोफेसरले के गर्यो भनेदेखि एउटा ग्रुपलाई चाहिँ हतार भएको कारण उसलाई बोल्न दियो होइन। अनि त्यसै गरी अर्को ग्रुपले पनि अर्को ग्रुपलाई पनि बोल्न दियो होइन, होइन है। अनि त्यो कारणले चाहिँ लास्टमा गएर झगडा भयो क्या यहाँ क्लासमा, कस्तो विवादै जस्तो भयो क्या ठुलो। अनि त्यो कारणले चाहिँ अनि हामीभन्दा अगाडि एउटा ग्रुप नम्बर 7 थियो होइन, उनीहरूले प्रेजेन्ट गर्ने भनिरहेको थियो, अनि उनीहरूको नाम आइसकेको थियो, उनीहरूको नाम आइसकेको थियो कि नि त।
सेभेनको प्रेजेन्टेसन हो अब।
अनि फेरि अनि त्यो क्यान्सल भएर चाहिँ अर्को दुइटा तानियो कि, अनि अर्को दुइटामा चाहिँ हाम्रो र 10 पऱ्यो होइन, 8 र 10 पऱ्यो कि।
त्यो मिटिङमा नआयो है।
केही हुन्न क्या, हाल त केही पनि फरक पर्दैन। अनि जो समाएको जाउँ न अब यस्तो सक्यो कि हामी युनिभर्सिटीबाट बाहिर निक्ल्यो।
यहाँ हुन लाग्यो कि सकियो होइन यहाँ
के भयो भनेदेखि चाहिँ हामी युनिभर्सिटीमा हरायौँ के, हरायो भन्नु भने त्यो नयाँ बिल्डिङमा थियो प्रेजेन्टेसन। अनि के भइदियो भनेदेखि त्यो एउटा ढोकाबाट बाहिर निक्ल्यो, त्यसपछि त्यो ढोकाबाट अर्को ढोकामा छिरेको फेरि क्लास छ क्या।
अँ, उहाँको हामीभन्दा दुई तिनवटा ग्रुप अगाडि थियो।
ढोकाको ढोका छिरेको छिरे छिरेको छिरे गर्छु, क्लासको क्लास मात्रै आउँछ कि एक्जिटै नभेटिरहेको क्या हामीले।
तर सबैले हेरेको थियो यार।
अनि तनाव भयो क्या। अनि बल्ल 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 बाहिर निक्ल्यो। अनि अहिले यो 7 बजे 7 बज्नु लाग्यो नि त। अनि त्यही भएर लगभग के भयो भनेदेखि लगभग सबै डोरहरू क्लोज गरिदिएको रहेछ, अटोमेटिक डोरहरू।
मलाई लगाइदियो क्या तिम्रै भने।
अनि बाहिर ग्राउन्डबाट निक्लेर आउनुपर्ने छ।
हेरेको चाइनिज।
अनि आइयो अहिले चाहिँ यहाँ चिसो चिसो मजाको चिसो छ देखिरहेको छ होइन। जे सब प्रेजेन्टेसन खत्तम भयो, तर धेरै मिहिनेत गरेको थियौँ हामीले प्रेजेन्टेसन। नाइजेरियन केटीसँग बसेर अनि हामी केटाहरू सबजना बसेर बल्ल बसेर बल्ल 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 रिसर्च गरेर लास्टै धेरै रिसर्च गरेको थियौँ हामीले।
लगाइदियो कस्तो मिठो भयो। अब यस्तो
अनि हामी रेडी थियौँ, जुन क्वेसन सोधे पनि हामीलाई हामी दिन रेडी छौँ भनेर। अहिले पनि हामीले ब्रेक टाइममा एउटा क्लास छोडिदिएर हामीले प्र्याक्टिस गरेको थियौँ कि बाहिर मजाले।
हाम्रो त
अनि जस प्रोफेसरले भन्यो है it was very good भन्यो भने, अनि कस्तो मजा लाग्यो लास्टमा चाहिँ it was different and very good भनिदिएर क्या।
it was different अरे।
ल लास्ट चाहिँ के प्रेजेन्टेसन चाहिँ हाम्रो आज, त्यही पनि लक्कीले आजै गर्ने भनेर सोचेको थियौँ हामीले।
हो। अब
अनि लक्कीले पनि भगवान्ले पनि साथ दिएर आजै परिदियो हाम्रो होइन। अनि कम्प्लिट भयो, अब ढुक्क भयो।
सब मोमबत्ती के
अब एसाइनमेन्टहरू गर्न थाल्नुपर्ने छ। इन्ट्रोडक्सन त लेखेको छु, अब इन्ट्रोडक्सन बिस्तारै बिस्तारै गर्नुपर्छ। एसाइनमेन्टहरू कम्प्लिट गरेर अनि फर्स्ट सेमिस्टर सकिहाल्छ हाम्रो, फर्स्ट सेमिस्टर सकिन्छ। अब अहिले चाहिँ हामी योर्कमा छौँ। यो त कम्प्लिट भयो होइन, तर एकजना साथी लास्टै बिरामी छ यार नेपालमा, टेन्सन भइरहेछ।
के भयो
खै यार राणा पुरै सुनिरहेछ, अनि टाउको दुख्यो यताउति भन्दै थियो, खै के भएको।
नेपालमा चाहिँ कि यहाँ चाहिँ?
यहाँ त होइन, यहाँ त हामी छँदैछौँ नि, यहाँ त केही भयो भने नेपाली होटल नै खाने हो कि नै। सो के भयो, काट काट भनेको क्या को यो थिचो है तिमीले अस्ति पनि झन्डै नमारेको यसले मलाई है, झन्डै अस्ति तिमीले होइन झन्डै नमारेको, तिमी सट्ट अगाडि गयो म पनि अगाडि गएको है, ल्याङ भइदिएर भनेको।
खिचेको खिचेको देखाउने हो नि।
जेस डोर्काले चाहिँ अलिक ढिलो गर्छ भनेको थिएँ होइन, डोर्काले पनि राम्रै गर्यो है एट the end.
एकदम। उसले चाहिँ मैले त ऊ त काम्दैन होला भनेको, उसलाई धरी कामेको हात यस्तो भएको उसको धरी देखेको थिएँ कि है।
Let's go हो।
यसरी हामी डेली प्रेजेन्ट गर्ने भयो डर हुन्थेन।
तिम्रो हल्का हात कामेर थाहा छ, मैले चाहिँ माउस चलाउँदाखेरि।
मेरो हात मात्र होइन है, कस्तो त भएको थियो
ल फाइनली यो साथीहरूलाई पनि भेट्यो होइन। यो हाम्रो
रिल्याक्स भएको छ।
बबाल थियो तिमीको त।
है।
तिम्रो नाम के अरे?
के अरे?
मधुसूदन डाँगी,
भलङमा देखिउँ न त।
ऊ हो नि त ब्रो,
अविनाश
अँ।
अस्ति म सुतेर यो यसले के अरे तिम्रो
होइन, यस्तो के हो भन्दाखेरि त्यहाँ कस्तो भएको थियो भन्दाखेरि यिनीहरू अगाडि झर्छन्, मभन्दा यिनीहरूको अगाडिको स्टप हो नि त, अनि यिनीहरू उठेर मलाई पनि उठाउँछन् भन्ने भएको थियो कि, तर यिनीहरू सुतिहाल्ने रहेछन् के।
ए, तिमीले यो पनि रेकर्ड गरेको?
सुतिहाल्ने रहेछ नि होइन। अब भित्र मलाई कस्तो पानी बाहिर पानी परेको थियो, भित्र गुम्बो थियो क्या, तिमी पनि सुत्यो हामी पनि सुत्दिएर क्या।
अनि म चाहिँ किन सुतेँ भनेपछि तिमीले उठाउँछौ भनेर सुतेँ कि म चाहिँ। अनि तर लास्टमा चाहिँ मैले नै उठाउनु पर्ने भयो बिच बाटोमा गएर।
हामी त तल स्टेपमा के कहाँ हो कहाँ हामी त।
भ्लग हो।
भ्लग हो। घर चाहिएला जस ल आज चाहिँ अब घर पुगेला जस्तो छैन। 45 मिनट वेट गरिसक्यो हामीले बस, अहिलेसम्म आएको छैन। सबै नेपाली मान्छेहरू यहाँ, नेपाली साथ दोस्तहरू सबै यहाँ कुरेर बसिरहेछन्। पुरै बस स्टपभरि यहाँनिर टोटली अगाडि पछाडिसम्म 20 जना जति छौँ होला। यहाँ क्यान्सल भयो, आउनेवाला बस फेरि क्यान्सल भयो। अब फेरि अर्को 25 मिनट 30 मिनट कुर्नुपर्छ। म चाहिँ यहाँनिर माथि बसिदिएको छु मस्तले, ब्याग यहाँ फ्यालेर आनन्दले। अब के गर्नु, अब खुट्टै दुखिसक्यो बस्दा बस्दै, अब क्यान्सल पनि भयो बस। अब के गर्ने, सब क्यान्सल क्यान्सल भएर चाहिँ बसहरू अलपत्र स्थितिमा सब स्टुडेन्टहरू। यहाँको बस थप्नुपर्ने हो क्या खासमा। यहाँनिर यो चाहिँ फर्किने बेला चाहिँ युनिभर्सिटी फर्किने बेला चाहिँ लास्टै नै गाह्रो हुन्छ क्या, तपाईँको लास्ट गाह्रो हुन्छ युनिभर्सिटी फर्किने बेलामा, यहाँ बस्नै पाइँदैन। अनि त्यो कारणले चाहिँ अलिक समस्या छ। फाइनली आयौँ होइन, अब चाहिँ बाहिर आइयो। अनि त्यहाँनिर हतार हतारमा ऊ भयो कि हतार हतारमा त्यहाँनिर गाडी आइहाल्यो, क्यान्सल भएको गाडी फेरि फेरि क्यान्सल भएको गाडी फेरि आइदिएर क्या त्यही गाडी। अनि त्यही गाडीमा सबजना हतार कोचाकोच गरेर छिर्न थाल्यो होइन। अनि मैले अल अफ सडन मोबाइल सोबाइल बन्द गरेर म पनि छिरिहालेँ। कसो लास्टको सिट पाएँ एउटा, अनि प्याक थियो क्या। अनि भिडियो बनाउनु पनि अलिकति अप्ठ्यारो हुन्छ नि त त्यस्तोमा त, अब कसै मतलब प्राइभेसी म्याटर गर्छ नि त। अनि मैले भिडियो बनाएन, भर्खरै ल्याएर बनाएँ। अनि अब आजको दिन चाहिँ जिरोस युनिभर्सिटीको प्रेजेन्टेसन डे भए पनि राम्रै थियो, रमाइलो भयो। मलाई त धेरै धुकधुकी भएको थियो होइन। अब हामी त मास प्रेजेन्टेसन गरेर हुँदैन नि त, नेपालमा काहीँ पनि गरेर हुँदैन नि त। यहाँ त टन्नै हुन्छ क्या। यहाँ चाहिँ तपाईँको त्यस्तै हुँदैन भने अझै हलमा हलमा तपाईँको 200-300 जना हुन्छ क्या एउटै हलमा, त्यस्तो प्रेजेन्टेसन हुन्छ, त्यो लेभलको हुन्छ। त्यहाँ अगाडि गएर सबैले बुझ्ने गरी भन्नलाई त अलिकति अप्ठ्यारो हुन्छ नि त। ल म चाहिँ भर्खरै आएर होइन, भर्खरै घरभित्र छिरेर मैले ज्याकेट स्याकेट खोलेँ होइन। भोक यस्तो लागेको छ कि चम्चा हातमा अलरेडी रेडी छ। अलिकति खाना थियो, त्यो खानालाई माइक्रोवेभ गरेर खान लगाएको। अनि हाम्रो दोस्तहरू चाहिँ मस्तले यहाँनिर टिभी सिभी हेरेर आनन्दले कहानी खै कहिलेको के को कहानी हो, के कहानी हेरेर बसिरहेको छ यहाँनिर, गाउँको कहानी, हाम्रो नेपालको कहानी कि कस्तो दामी दामी लाउँछन् केटाहरूले, जे होस् मोटिभेसनल खालको लाउँछन्। अनि अब त्यही हो। ल अब चाहिँ खानासाना खाएर सुत्नु पऱ्यो। सबैलाई गुड नाइट, शुभरात्रि and keep safety, keep healthy, be safe होइन।
What kind of night is that?
त्यही त brother.
Watch my video.
You watch my video अनि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Keep supporting me. New channel हो। Let me grow and let's grow this channel as well together. Okay, bye bye.